नमस्ते, विचार क्रान्ति दर्शनमा स्वागत छ। आज हामी भोजनको एउटा यस्तो पाटोको बारेमा कुरा गर्दैछौँ जुन हामीले सायदै ख्याल गरेका हुन्छौँ। त्यो हो भोजनको ऊर्जा। पण्डित श्रीराम शर्मा आचार्यको शिक्षामा आधारित यो विश्लेषणले हाम्रो खानालाई हेर्ने नजरिया नै बदल्न सक्छ। ल, एकछिन सोचौँ त, हामीले खाने खानामा के के हुन्छ? हाम्रो दिमागमा तुरन्तै आउँछ, यसमा यति क्यालोरी छ, यति भिटामिन छ। तर के यति मात्रै हो त? के होला यदि खानामा यस्तो चिज पनि छ जुन आँखाले देखिँदैन, एउटा अदृश्य ऊर्जा? हो, यो एकदमै चाखलाग्दो कुरा हो, होइन त? हामीले खाने खानामा त्यसलाई पकाउने मान्छेको सोच, उसको भावना, उसको मनको अवस्था सबै कुरा मिसिएको हुन्छ। र यो कुनै अन्धविश्वासको कुरा होइन, यसको पछाडि एउटा अवधारणा छ। त्यसो भए प्रश्न उठ्छ, कसरी हाम्रो सोच खानामा जान्छ त? यसको पछाडिको मेकानिजम के हो? हो, यही कुरा बुझ्नको लागि हामीले मानवीय विद्युत भन्ने अवधारणालाई जान्नुपर्छ। मानवीय विद्युत, जसलाई ह्युमन इलेक्ट्रिसिटी पनि भनिन्छ, यो भनेको हाम्रो शरीरभित्र बगिरहने एउटा सूक्ष्म जीवन शक्ति हो। यसलाई यसरी बुझौँ कि यो हाम्रो सोच र भावनाहरूलाई बोकेर हिँड्ने एउटा माध्यम हो। अनि यहाँनिर एउटा गजबको कुरा के छ भने, विज्ञानले भन्छ कि यो मानवीय विद्युत सबैभन्दा धेरै हाम्रो औँलाका टुप्पाहरूबाट निस्किन्छ। अब एकपटक खाना पकाएको सम्झिनुहोस् त, हामी हातले नै सबै कुरा छुन्छौँ, मोल्छौँ, मुछ्छौँ। हो, हरेक पटक छुँदा हाम्रो मनको अवस्था, चाहे हामी खुसी हौँ वा रिसाएका, त्यो सबै ऊर्जा मानवीय विद्युत मार्फत खानामा सर्छ। खाना त एक किसिमले ऊर्जा सोस्ने स्पन्ज जस्तै भयो, जसले पकाउने मान्छेको भित्री मनको सबै कुरा आफूमा तान्छ। अनि यसको परिणाम के हुन्छ त? जब हामी त्यो खाना खान्छौँ, त्यो ऊर्जा पनि हाम्रो शरीरभित्र पस्छ। यहाँसम्म कि यदि कुनै दुखी वा रिसाएको मान्छेले पकाएको खाना खाइयो भने खाने मान्छे बिरामी नै पर्न सक्छ वा मनमा छटपटी र असन्तुष्टि हुन सक्छ। अब एकछिन हाम्रो दैनिक जीवनतिर फर्कौँ। घरमा पकाएको खाना र बाहिर बजार वा रेस्टुरेन्टबाट किनेको खाना, यी दुईमा ऊर्जाको हिसाबले आकाश जमिनको फरक हुन सक्छ। कसरी? हेर्नुहोस्, घरमा खाना पकाउँदा एक वा दुईजनाले पकाउँछन्, ऊर्जाको स्रोत सीमित भयो। तर बाहिर बजारमा त्यो खानालाई कति मान्छेले हेर्छन्, कतिले के के सोध्छन्, त्यहाँ त अनगिन्ती ऊर्जाहरूको भिड हुन्छ। मुख्य कुरा यही हो, बजारमा बेच्न राखेको खाना जस्तै मिठाईहरू, त्यसलाई सयौं मान्छेले हेर्छन्। सोच्नुहोस् त, कसैले आहा कस्तो मिठो होला भनेर हेर्ला, कसैले किन्न नसकेर ईर्ष्याले हेर्ला। यी सबै नदेखिने भावनाहरू, ती सबै ऊर्जा त्यो खानामा गएर जम्मा हुन्छ। हो, सायद यही कारणले हो कि कहिलेकाहीँ बाहिरको खाना खाएपछि हामीलाई अप्ठ्यारो हुन्छ, बिरामी परिन्छ, खाना सफा र ताजा नै भए पनि, किनकि हामीले खाना मात्र होइन, त्यसमा जम्मा भएको हजारौं मान्छेको भावनाको खिचडी पनि खाइरहेका हुन्छौँ। ल, यस्तो कुरा सुनेपछि त अब के गर्ने भनेर चिन्ता लाग्न सक्छ, तर आत्तिनु पर्दैन। यो ज्ञानले हामीलाई सचेत बनाउँछ र यसको लागि एउटा एकदमै सरल तर शक्तिशाली उपाय पनि छ। त्यसो भए हामीले खाने खानालाई, चाहे त्यो घरको होस् वा बाहिरको, कसरी शुद्ध बनाउने त? कसरी त्यसको नराम्रो ऊर्जाबाट बच्ने? जवाफ साँच्चै अचम्म लाग्दो किसिमले सजिलो छ। यो एउटा सानो तर एकदमै महत्त्वपूर्ण काम हो। खाना खानु अघि बस एकछिन आँखा बन्द गर्ने अनि त्यो भोजनलाई परमात्मा वा जेमा विश्वास लाग्छ उहाँलाई समर्पित गर्ने। यसो गर्दा त्यो खानामा भएको सांसारिक ऊर्जा शुद्ध हुन्छ। र प्रार्थना पनि एकदमै सरल छ। प्रभु, यसलाई पवित्र र अमृतमय बनाउनुहोस्, बस यति भने पुग्छ। यो सानो वाक्यले खानामा भएको कुनै पनि नराम्रो ऊर्जालाई हटाएर त्यसलाई अमृत जस्तै बनाइदिने मनसाय राख्छ। यो सबै ज्ञान योग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजीको एकदमै प्रसिद्ध पुस्तक मानवीय विद्युत के चमत्कारमा आधारित छ, जहाँ उहाँले हाम्रो जीवनमा यस्ता सूक्ष्म ऊर्जाहरूको महत्त्वबारे धेरै गहिरो कुराहरू बताउनु भएको छ। अन्तमा कुरा यति हो, यो सबै हाम्रो चेतना र छनौटमा भर पर्छ। खाना भनेको पेट भर्ने इन्धन मात्रै होइन रहेछ, यो त हाम्रो मन र आत्माको लागि पनि पोषण हो। अब यो कुरा थाहा पारेपछि प्रश्न उठ्छ, आज हामी कस्तो ऊर्जा खाने छनौट गर्दैछौँ? यही प्रश्नको साथ आजलाई यति नै। फेरि भेटौँला।